शौर्यं सौरमचन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रहा। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीहरू सदा झैँ तपाईँका ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर उपस्थित भएका छौँ। आज हामी पौष 1 गतेदेखि 8 गतेसम्म यानि कि डिसेम्बर 16 देखि 23 गतेसम्मको तपाईँको ग्रह कसरी विचरण गरिरहेको छ, कसरी चलिरहेका छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। अब आउनुहोस्, अबदेखिको यो समय तपाईँका राशिगत हिसाबमा कस्तो चल्दैछ हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ। दर्शकवृन्द, मेष राशिको समय अलि खर्चमा बढोत्तरी हुने भयो त मित्र मिलाप र तपाईँको बोलीले अरूलाई आफ्नो प्रभावमा राख्न सक्ने अवस्था आइरहेको छ भने तपाईँलाई अहिले चन्द्रमा तृतीय भावमा हुने हुनाले यसमा दिदी बहिनीहरूको र विपरीत लिङ्गीहरूको अलि फाइदा हुने समय बढेर आइरहेको छ। वृष राशिका व्यक्तिहरूलाई तपाईँको राशिमा बृहस्पति चलिराख्नु भएको छ। तपाईँको व्यक्तित्व विकासको लागि यो महत्त्वपूर्ण समय मानिन्छ। अनि तपाईँलाई आय आर्जनमा अलिकति झमेला जरुर पर्नेछ। त तपाईँको यो अलि साझेदारी चिजबाट झमेला पर्ने अवस्था देखिएको छ भने तपाईँलाई भ्रमणको योग परेर आयो। त्यो तपाईँका लघु भ्रमण अथवा लामा भ्रमण हुन सक्ने अवस्था छन्। त्यस्तै यो हप्ता यानि कि पौष 1 गतेदेखि 8 गतेसम्म मिथुन राशिका व्यक्तिहरूको लागि मनोरञ्जनात्मक तरिकाले तपाईँको बित्दैछ। तपाईँ भोज भतेरमा र नयाँ इष्टमित्रसित तपाईँको र पुरानो मित्रसँग तपाईँ भेट हुने अवसर आइरहेको छ। त तपाईँ अलिकति पेटसँग सम्बन्धित समस्या आउनेछ र आफ्नो श्रीमान श्रीमतीमा यानि कि प्रेम प्रेमिकामा थोडा खटपटको अवस्था देखिएको छ, त्यसलाई मिलाएर लैजानुहोला। त्यस्तै कर्कट राशिका व्यक्तिहरूको लागि धन आर्जनमा निकै राम्रो हुने भयो। यो साता तपाईँको विभिन्न प्रकारका माध्यमहरूबाट कर्कट राशिका व्यक्तिहरूलाई धन आय आर्जन हुनेछ। कसैबाट तपाईँलाई भेटी पुरस्कारहरू दिने अवस्था पनि आइरहेको छ। तपाईँको अलिकति शत्रु पक्ष अलि सक्रिय भएर रहेको अवस्था छ। त्यस्तै कुरा काट्नेहरू पनि समाजमा हुनेछन्, यसमा जरुर ख्याल गर्नुहोला। सिंह राशिका व्यक्तिहरूलाई आफैले गरेको कुरा आफैलाई पश्चाताप लाग्ने जस्तो समय चलिरहेको छ, त्यसमा ख्याल गर्नुहोला। निकै भोजभतेरमा, खानपिनमा र यात्रा तपाईँ जान पाउनुहुनेछ। तपाईँको अलि खर्च सिंह राशिका व्यक्तिले यो साता अडिएर गर्नुपर्नेछ र खर्च तपाईँलाई पछुतो पश्चाताप हुने अवस्था छ। कन्या राशिका व्यक्तिहरूका लागि निर्णय लिने शक्ति अलि कमजोर हुनेछ र तपाईँको मित्र मिलन भने राम्रो रहेको छ। अनि त्यस्तै तपाईँको पराक्रम भने जरुर बढ्नेछ। तपाईँको खर्च अत्यधिक देखिन्छ र शिरमा दर्द हुने अवस्था पनि देखिएको छ। र तुला राशिका व्यक्तिहरूलाई तपाईँलाई मनोरञ्जनात्मक समय आयो। तपाईँलाई नयाँ सिर्जना गरौँ गरौँ भन्ने अवस्था आइरहेको छ र यो आय आर्जनको मानेमा बहुत राम्रो छ। साझेदारीमा बहुत बेठिक छ। यो बेला विद्यार्थीवर्ग अलि आलस्यतातिर जाने अवस्था छ र यसमा कोही तपाईँ तुला राशिको व्यक्ति यो समय यो हप्ता परीक्षामा भाग लिँदै हुनुहुन्छ भने दैवी शक्ति यानिको देवीको प्रार्थना गर्न भने जरुर नभुल्नुहोला। वृश्चिक राशिका व्यक्तिको लागि बहुत राम्रो समय चलेर आयो। तपाईलाई विभिन्न प्रकारका आय आर्जनहरू हुने अवस्था छन् र वृश्चिक राशिका व्यक्तिहरूले यो बेला तपाईलाई जमिनको र यात्राको बहुत राम्रो योग परिरहेको छ। तपाईहरू कहीँ भ्रमणमा जाँदा फाइदा छ र ठुला व्यक्तिहरूबाट सहयोग प्राप्त जरुर हुन्छ र तपाईले यो समय यो साता मित्र मिलन र प्रेम प्रेमिकाको मिलन बीच मिलन हुने सम्भावना बढी बढेर आयो। धन राशिका व्यक्तिहरूलाई अलि तपाईको राशिमा सूर्य हुनाको कारण अलि काममा तनाव हुन सक्छ, अलि तपाईलाई भ्रमण गर्न पर्ने सक्ने हुन्छ। त तपाईको वाणीस्थान बहुत राम्रो परेको छ। तपाईको आफ्नो बोलीले आफ्नो समाजलाई आफ्नो कुरा राख्न सक्नुहुन्छ र तपाईको यो कुरा जित हुनेछ। र पराक्रम स्थानमा रहेको तपाईको राशिगत हिसाबले शनिश्चर बहुत राम्रो छ। कुनै मुद्दा मामिलामा तपाईले अगाडि बढाउँदै हुनुहुन्छ भने मुद्दा मामिलाई पनि जित्ने सक्ने अवस्था आइरहेको छ र यो बेला पुरानो धन तपाईको गुमेको धन आउने अवस्था धनराशिका व्यक्तिहरूलाई देखियो। अब मकर राशिका व्यक्तिहरूलाई तपाईको साथमा शुक्र ग्रह शुक्राचार्य गुरुले काम गरिरहनु भएको छ र तपाईलाई अलिकति रोमान्टिक मनोरञ्जनको बढी समय मिल्नेछ। आफै पनि कविता अथवा लेखहरूको सिर्जना हुन सक्ने अवस्था भएको छ। आय आर्जन तपाईको यो साता राम्रो देखिन्छ। साझेदारीबाट पनि राम्रो फाइदा हुनेछ र छोटी लघु भ्रमणको योग परेको छ। कुम्भ राशिका व्यक्तिहरूको लागि तनावयुक्त समय हुँदाहुँदै पनि यसको परिणाम पछि निक्लनेछ र तपाईँ आफैबाट विचार गरेर बोल्नुहोला। वाणी स्थान अलिकति खराब रहेको अवस्था छ र तपाईको शत्रु पक्ष भने विजय हुने कुम्भ राशिको अवस्था छ। अब मीन राशिका व्यक्तिहरूको लागि थोरै तनावयुक्त समय भए पनि निकै आय आर्जनमा तपाईलाई चाहिँ निकै बाटाहरू खुल्ने भए। तपाईलाई भ्रमणको योग देखा परेको छ र नयाँ मित्र बन्ने मित्र तपाईलाई नयाँ मित्र बन्दैछन् र नयाँ मित्र अब यो विपरीत लिङ्गी मित्रहरू पनि तपाईलाई चाहिँ आउनेछन्। खानपानमा थोरै ख्याल राख्नुहोला र यो राहु कारक बनेर कतै टाउको दुख्ने समस्या पनि आउन सक्छ र तपाईको यो भ्रमण फलदायी हुनेछ। अन्तमा तपाईहरू हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईहरूको समय शुभ रहोस्। हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।